तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको?
हेर्नुभयो भने तपाईँले यो भिडियो हेर्दाखेरि कस्तो लाग्यो? निश्चल बस्नेत भनेर चिन्ने काले दाई, यो काले दाईले चाहिँ पत्रकारको प्रश्न चाहिँ अलिकति राम्रोसँग उत्तर दिन सक्नु भएन। उहाँ जस्तो कलाकारले चाहिँ उहाँ जतिको बुद्धिजीवी मान्छे आफैले आफैलाई बुद्धिजीवी भन्नुहुन्छ नि उहाँले धेरै होइन, उहाँ जस्तो बुद्धिजीवी भएको मान्छेले चाहिँ एउटा पत्रकारको चाहिँ प्रश्नको उत्तर दिन सक्नु भएन। सिधै के भन्नुभयो, पत्रकारलाई के प्रहार गर्नुभयो उहाँले शब्द भनेपछि साथीहरू हेर्नुहोस् है, उहाँले शब्द पत्रकारलाई प्रश्न के प्रहार गर्नुभयो भनेपछि तपाईँहरू हाम्रो भिडियो खिचेर चाहिँ पैसा कमाउन आउनुभयो भनेर चाहिँ पत्रकारलाई भन्यो कि। मैले भन्न चाहन्छु काले दाई, निश्चलजी, पत्रकारले त तपाईँहरूलाई भिडियो खिचेर मात्र नै युट्युबर पत्रकारले त अरू चिज भिडियो खिचेर अरू काम गरेर नि पैसा कमाउन सक्छन् कि, तर तपाईँहरूले चाहिँ त्यो मिडिया भने चाहिँ कसरी फेस देखाउने, जनतामाझ कसरी फेस चिनाउने कि, तपाईँहरूको मुभी चलेर मात्र भएन। त्यस कारण तपाईँहरूलाई पत्रकारलाई यस्तो यस्तो प्रश्न गर्नुभन्दा पहिला चाहिँ धेरै सोचेर धेरै कुरा बुझेर राम्रोसँग चाहिँ यस्तो प्रश्न गर्नुला भन्न चाहन्छु मैले तपाईँलाई, हेर्नुहोस् है। र अरू कुरा आयो त्यो मुभीको बारेमा चाहिँ, यो मुभी स्टोरी मात्र हो कि साँच्चीकै तपाईँहरूले चाहिँ रियालिटी भेटेर मान्छेलाई त्यसरी साथ सहयोग दिनुभएको छ गरिब दुःखीलाई भन्ने चाहिँ खालेको चाहिँ प्रश्न उहाँको किशोर श्रेष्ठ पत्रकारज्यूको थियो। त्यसमा नै तपाईँले चाहिँ अब हाम्रो भिडियो खिचेर चाहिँ तपाईँ पैसा कमाउन आउनुभयो भनेर चाहिँ जो प्रश्न जो चाहिँ तपाईँले प्रश्न गर्नुभयो त्यो प्रश्न तपाईँको एकदम गलत छ है, गलत छ निश्चलजी तपाईँको। त्यस कारण तपाईँको मुभी अहिले आइरहेको छ हेर्नुहोस्, त्यो मुभी फेरि दर्शकले नहेर्ला नि, पानी पनि भन्न नपाएर चाहिँ जाला त्यो मुभी होइन। त्यस कारणले तपाईँको मिडिया, यो सोसियल मिडिया भनेको अहिलेको पावर भनेको सोसियल मिडिया छ। सोसियल मिडियाले एउटा कुरा भाइरल गर्दैन त्यो जिन्दगीभर खोट लाग्छ। त्यस कारणले मिडियालाई यस्ता शब्दहरू गर्नुभन्दा पहिला धेरै सोच्नु होला तपाईँले, त्यही भन्न चाहन्छु म तपाईँलाई। अब पत्रकारको बारेमा तपाईँले टेन्सन नगर्नु, पत्रकारले जसरी गरेर खान्छन् त्यो तपाईँहरूको फेसै नबिक्ने हो, मुभी चल्दा मात्र न जनताले तपाईँहरूको फेसै देख्न पाएनन् जनताहरूले पनि तपाईँलाई कसले चिन्छ हो? मुभी चलेर मात्र हुन्छ, पैसा कमाएर मात्रै हुन्छ। त्यस कारणले पत्रकारले त्यस्तो प्रश्न चाहिँ तपाईँहरू नगर्नु होला, पत्रकारहरूले त्यस्तो प्रश्न तपाईँहरूले गर्न मिल्दैन। पत्रकार भनेको के हो? पत्रकारले प्रश्न सोध्न पाउनुपर्छ, मजाले मजाले प्रश्न सोध्न पाउनुपर्छ र प्रश्न सोध्छन् पनि त्यो प्रश्न तपाईँहरूले उत्तर दिन सक्नुहुन्न भने तपाईँहरूले चाहिँ के भन्छ त्यो पत्रकार सम्मेलन नै नगर्नुहोस् न। पत्रकार सम्मेलन किन गर्नु पर्यो त? पत्रकारले पनि अब यो शब्द सोध, ऊ शब्द सोध, यो सोध, ऊ नसोध भनेर हुन्छ त नि। पत्रकारले त आफ्नो मन लागेको सोध्छ नि त। तपाईँहरूको फिल्मी सम्बन्धी प्रश्न नै तिनीहरूले सोध्ने हो। घर परिवारको आफन्त परिवारको बारेमा तिनीहरूले प्रश्न सोध्दैन, तिनीहरूले तपाईँहरूको फिल्ममा के भइरहेछ के कसो भनेर चाहिँ तिनीहरूले प्रश्न सोध्ने हो नि त होइन। त्यस कारण तपाईँहरूले कुनै पनि उहाँको किशोर श्रेष्ठले मात्रै नै तपाईँहरू जति नै पत्रकार हुनुहुन्छ, जति पनि तपाईँहरू कलाकार हुनुहुन्छ, पत्रकार जति पनि छन्, जो पनि पत्रकारले जस्तो खालेको चाहिँ एन्सर गऱ्यो भने तपाईँहरूले उत्तर दिन सक्नुपर्छ है। कलाकार भएपछि कलाकारको नाता त्यो हो। कलाकारले त्यति पनि उत्तर दिन सक्दैन भने त अनि के कलाकार भन्नु त? अनि तपाईँहरू जस्तो अब हामी जस्तो दर्शकहरू चाहिँ कसरी बुझ्ने त? अनि तपाईँहरूले एउटा सानो तपाईँको पत्रकारको उत्तर दिन सक्दैन तपाईँहरूले भनेपछि चाहिँ आम जनताले के सोध्छ, के सोध्छन् अथवा के बुझ्छन् अथवा के सिक्छन् त? त्यसै कारण तपाईँहरू कलाकार भइसकेपछि सबै भएर चाहिँ प्रश्न गर्न अथवा उत्तर दिन सक्नुपर्छ, त्यही हो। र पत्रकारहरूले चाहिँ तपाईँहरूले यो प्रश्न गर्न जायज छैन, कति पनि यो मिलेको छैन है, कति पनि सुहाएको छैन। यतिको बुद्धिजीवी मान्छे, यतिको फिल्म मेकरले चाहिँ यस्तो शब्द गरेको सुहाएन पत्रकारज्यूलाई। त्यही भन्दै साथीहरू है, त्यही भन्दै चाहिँ म यति कुरा चाहिँ भन्न चाहन्छु। योभन्दा धेरै कुरा गर्दैन, योभन्दा धेरै कुरा गरेपछि भिडियो धेरै लामो हुन्छ, अब अरू के नै भन्नु छ र। त्यस कारणले अब जे जस्तो लाग्छ यो भिडियो मैले बोलेका दुई चार शब्दहरू कस्तो लाग्छ साथीहरू, राम्रो लाग्यो नि राम्रो छ भनेर प्रतिक्रिया दिनु होला होइन, राम्रो लागेन भने ठिक लागेन भनेर प्रतिक्रिया दिनु सक्नुहुन्छ साथीहरू। तपाईँहरूले लास्टमा जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला साथीहरू। त्यही भन्दै म बिदा हुन चाहन्छु साथीहरू। हस् त, बाबाई।